हामी स्वदेश तथा विदेशका हर पलको ताजा समाचार, घटना, गतिविधि लगायत मनोरञ्जनका लागि निरन्तर तपाईँको साथमा छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
आदरणीय साथीहरू, राष्ट्रवादी, कथित राष्ट्रवादी भनिने, निर्वाचनमा जनतालाई झुक्क्याउने सरकार, नालायक सरकार केपी ओलीले 110 दिनमा 5-5 पटक गरेको पेट्रोलियम पदार्थ, ग्यासको, मट्टीतेलको र टेलिफोन, इन्टरनेट लगायत विभिन्न सामग्रीमा गरेको मूल्य वृद्धिको विरुद्धमा आज नेपाल विद्यार्थी नेपाल अधिराज्यभरि आफ्नो आन्दोलन लिएर अगाडि बढेको छ। आज हामीलाई लाग्ला, आज प्रशासनलाई लाग्ला कि आज हामी केही कम मात्रामा किन आएका छौँ, हाम्रो शक्ति कता कमजोर भएको भन्ने यदि कहीँ दिवा सपना छ भने त्यो तपाईँहरूको सपना चकनाचुर हुनेछ। हामीले खास आज प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय केपी ओलीलाई हामीले उहाँलाई आग्रह गर्दैछौँ कि तपाईँले 110 दिनमा गरेको 5 पटकको मूल्य वृद्धि फिर्ता लिनुहोस्, होइन भने विद्यार्थी चुप लाएर बस्दैन। विद्यार्थी सिंहदरबारको कुर्सीबाट केपी ओलीको कलर छोपेर सडकमा ल्याउने क्षमता विद्यार्थी र युवामा छ भन्ने म्यासेज पनि हामी दिन यहाँ आएका हौँ। आज हामीले एकछिन कोण सभा गर्दै गर्दाखेरि, चक्काजाम गर्दै गर्दाखेरि जुन प्रशासनले जुन एक किसिमको हस्तक्षेपकारी भूमिका खेलेको छ त्यसको पनि हामी निन्दा र भर्त्सना गर्न चाहन्छौँ। नेपाल लोकतान्त्रिक देशको लोकतन्त्रमा आफ्नो आवाजहरू राख्न पाउने नैतिक अधिकार हो। तर आज कम्युनिस्ट सरकार आउने बित्तिकै जुन हामीले भन्ने गर्छौँ कि कम्युनिस्ट आए भने देशमा तानाशाह लागू हुन्छ, जसरी हामीले राजालाई फ्याल्यौँ, तर अब श्रीपेच बिनाको राजा बन्न पर्नेछन् केपी ओली, त्यस भन्न चाहन्छौँ। आदरणीय साथीहरू, अब हामीले आफ्नो जोस र चाहमाथि जुन नालायक सरकारले जुन मूल्य वृद्धि गरेको छ, महँगीहरू जुन बढाइरहेको छ, यसको विरुद्ध अब हामीले आन्दोलनको सुनामी ल्याउनेछौँ र त्यो सुनामी छेक्न यो प्रशासनले सक्ने छैन भन्ने कुरा पनि म यहाँहरू मार्फत भन्न चाहन्छु। आदरणीय साथीहरू, मान्छे मारिन्छ, मान्छे मारेर सर्वोच्च अदालतले कारागार पठाउँछ, तर जब नालायक केपी सरकार आयो तब जन्म कैद भएको कमरेड बालकृष्ण ढुङ्गेललाई केपी ओली नेतृत्वको सरकारले गणतन्त्र दिवसको अवसरमा जुन रिहा गरेको छ, यस्तै पनि मुलुक कुन बाटोमा जाला छ भन्ने कुरा हामी सजिलै अनुमान गर्न सक्छौँ। अब यो नेपाललाई जोगाउने जिम्मा हाम्रो, लोकतन्त्र खतरामा छ, लोकतन्त्र सही ट्र्याकमा ल्याउने जिम्मेवारी पनि हाम्रो। त्यस कारणले गर्दाखेरि नालायक केपी सरकारलाई नेपाली कङ्ग्रेस चाहिँदैन, नालायक केपी सरकारलाई तरुण विद्यार्थीहरूले औकात देखाउँछ भन्ने कुरा पनि यहाँहरू माझ भन्दै हाम्रो आगामी कार्यक्रम शान्तिपूर्ण हुनेछ र हाम्रो अब कार्यक्रममा।